यो बहिनीसँग आएको पनौती लागेर सिटै भेटिएन साथीहरू। मलाई चाहिँ हो एक्लैलाई एक प्लेट, दुईजना बहिनीको लागि एक प्लेट।
घुमाइदिउँ।
घुमाउँछौ तिमीले, तिम्रो गाउँमा तिमीलाई नै घुमाइराखेको छौँ हामीले। एउटा एउटा त लानु पर्यो। म भन्दा बुढो पर्यो क्या भएपछि चपाउनु सक्दिनँ त। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबजनालाई स्वागत छ साथीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा new day new vlog start गरिसकेको छु। I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। पछाडि चाहिँ ट्याङट्याङ टुङटुङको आवाज आइरहेको छ, त्यो आवाजहरूलाई चाहिँ इग्नोर गरिदिनु होला। म चाहिँ आज आएको छु एचके सिकुटी खानको लागि। मैले चाहिँ यहीँ आएर मात्रै भिडियो स्टार्ट गरेको, किनभने गाडीमा चाहिँ एकदमै धेरै गीत बजिरहेको थियो नि त, त्यही भएर अब चाहिँ म यहीँ आएर भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। अब चाहिँ हामी खान जान्छौँ। भर्खर यहाँ आइपुगेको, गाडीबाट उत्रेर हिँड्दै हिँड्दै देख्न सक्नुहुन्छ अनुहार।
अनुहार
को आएको चाहिँ देखाउनुहुन्न, तपाईँसँग को आएको चाहिँ?
त्यो त केही म्याटर गर्दैन अरे। आउटफिट आजको यो ब्याग नबोकी त अझ त कहीँ पनि जान नमिल्ने भएको छ। जाम अब हामी चाहिँ साथीहरू एचके भित्र पनि पसेर एउटा सिट पनि भेटिहाल्यौँ। त्यो चाहिँ किन सुनको भए पनि देखाएको ठिकै हुन्थ्यो, चाँदीको है नदेखाउ साइडमा।
चाँदीको पनि होइन, पित्तल।
पित्तल पो हो, त्यो पनि अस्ति मेलाबाट ल्याएको होला नि, 50-50 खालको, त्यस्तो यहाँ चल्दैन। हामीले चाहिँ सिकुटी भुजाको अर्डर पनि दिइसक्यौँ साथीहरू, पर्खेर बसिरहेको छौँ। नहाल्नु भने किन अगाडि अगाडि आएको? म तिम्रो यति काटेर हाल्छु होइन, अनि को हो, को कसलाई चिन्छ? ऊ चाहिँ हाम्रो गरिया पनि शीतल नाम भएको बहिनी हो होइन। मैले चाहिँ अघि भिडियो बनाउँदै आउँछु भनेको थिएँ, तर कस्तो भ्याइन हतार हतार भएर यो के भन्थ्यो नि, तारा और सितारा दो बेस्ट फ्रेन्ड थियो भने यस्तो नगर न। हाम्रो चाहिँ कोक आइसक्यो साथीहरू, अब चाहिँ खाने। अरू बेला चाहिँ हामी यस्तो कटेज कटेज जस्तोमा बस्थ्यौँ, तर आज चाहिँ फर्स्ट टाइम यो बहिनीसँग आएको पनौती लागेर सिटै भेटिएन साथीहरू, त्यही भएर यता बसिरहेको छौँ। खाली भयो त्यहाँ फेन छ र, हेर कस्तो आत्तिएको यिनीहरू। ऊ त्यहाँ खाली भएछ, पहिले फिक्स गर है सोध। सिट खाली थिएन यहाँनिर, बाहिर बसिरहेको थियौँ हामी चाहिँ। एउटा कटेज खाली भएको, आमामा हाम्रो बहिनी आत्तिएर यहीँ शीतल थियो नि। अब चाहिँ हामी फेरि यो सामानहरू सबै बोकेर जान्छौँ है। केही भन्नु छ दुई शब्द? उसले नि है मलाई चाहिँ खालि दिदी भ्लग बनाउनु हुन्न भन्छ होइन, अनि बनाएपछि ऊ आफै गरिरहेको हुन्छ। म सबैलाई हालिदिन्छु। ओइ खाली नि हो बुनु। हामी चाहिँ अब उता पर बस्नुपर्ने हुन्छ है। सबै बोकेर हिँड त्यसो भए।
यो बोकिसियो।
मेरो त म आफै बोकिहाल्छु नि। हेर वेटरवाला काम गर्नु पऱ्यो है।
ठिकै छ।
लाग्यौँ साथीहरू, अब चाहिँ हामी बस्नको लागि। बल्ल खाली भयो, तर कस्तो घाम भएको छ त अनि। 5-6 बुनु यो हो। अहिले दाईहरूले बिल पे गर्न लाउनु होला यसको, अर्काले खाएको ठाउँमा आएर। खाइसक्नु भएको होइन होला त हौ, अनि तङ्बा त्यतिकै छ त। सफा गर्नु आउनुपर्छ भाइ, यो सफा गरिदेऊ ल, हामी यहाँ सर्यौँ। आऊ।
कोरिया कसले लग्छ र जानु?
अनि कोरियन भाषा पढेर कहाँ जान्छ त?
कहिले पढे?
ऊ पढ्दैछ नि कोरियन भाषा।
अँ हो त, सपनामा।
त्यही भएर बुनु चाहिँ आज पार्टी दिनको लागि यहाँ लिएर आएको छ है।
कस्तो हावा गफ दिएको।
बियर चाहिन्थ्यो बुनु, कोकै किन्देऊ, त्यो पनि ठिकै छ।
पैसा छैन नि फेरि मसँग।
गरिबवाला बात नगरेर त्यहाँनिर। तिमीहरूले दिएको नखाने, खाए ल।
उता गरिदिउँ, एन्ड गरिदिउँ।
अहिले तिमीले खाएको पनि हिँडेको कुदेको सबै तिम्रै भरमा। दिदी किन भिडियो नबनाउनु भएको भनेको नि तिमीले नै, त्यही भएर भिडियो बनाउनु थालेपछि चाहिँ अब एकजना क्यामेराम्यान चाहिँ चाहिन्छ पर्सनल खालको, तर आज मैले लिएर आइनँ, त्यही भएर तिमीलाई नाम नलिनु होइन, तिमीलाई बुनु। अब एउटा चाहिँ गीत बजाएर खाइछ है फेरि।
सुनिन्छ गीत?
यो बाउले।
हाम्रो चाहिँ सिकुटी भुजा पनि रेडी भएर आइसक्यो साथीहरू। अब चाहिँ छिटो छिटो खाएर जानुपर्ने हुन्छ। मलाई चाहिँ हो एक्लैलाई एक प्लेट, दुईजना बुनेको लागि एक प्लेट, किनभने म डन हो नि त, त्यही भएर मेरो लागि स्पेसल। एचकेको भाइरल सिकुटी भुजा होइन, चटपटे चाहिँ हो। आज हामीले सिकुटी चटपटे खायौँ। बाई ल साथीहरू। एकदम मिठो। म चाहिँ यहाँ प्रायः आइरहेको थिएँ नि त, अहिले अलिक धेरै टाइम भएको थियो नआएको। एकदम मिठो पाउँछ।
जय केटी हो शीतल भन्ने। मलाई पनि भाइरल बनाइदिनु त्यो एउटा सन्ध्या केटी है यहाँ टिकटक हेर्छ।
ए ए गर न तिमी पनि केही कला देखाऊ होइन, त्यसै भाइरल त कहाँ हुन्छ उ त।
राम्रो
के छ कला तिमीमा?
बोल्ने कला छाउमा।
ऊ बोलिजेलमा त म घर पुगेर पो आउँछु, त्यति छिटो बोल्छिन्। हाम्रो शीतल बहिनी चाहिँ फेरि ढिलो बोल्छिन् नि त, तर राम्रो बोल्छिन्, त्यही भएर अड्केला है अड्केला।
अँ उ त हुन्छ नि फेरि
साँच्ची
मुर्कीले हाल्न पनि भ्याउँदिनँ म त, खाँदैछु।
तर आयो सही भन्नुभयो क्या।
भरे फुत्त सिकुटी उफ्रेर पर पुग्ला।
तिमी बोलिन्जेलसम्म आज चाँडो पुग्यो।
यति मिठो खानु छोडेर कसले सहयोग गर्ने जान्छ? यहाँको नि सबैभन्दा बेस्ट भनेको चाहिँ सिकुटी हो नि, दुई खालको। म धेरैचोटि आएको छु, पहिले पहिले म आएको थिइनँ होइन, आउनु थालेदेखि जहिले। के भन्दैछौ खुसुर खुसुर क्यामेरा अगाडि भन। सिकुटी उफ्रेला नहाँसी खाऊ।
एउटा सिकुटी जाखौँ
5 रुपियाँ पिस है।
गाइज।
युट्युबको भिडियो हाल्नु उ त्यसमा पनि टिकटकमा पनि अनि पो हेर्छ तपाईँको भिडियो।
टिकटकमा हाइलाइट
टिकटकमा हाल्नुहुन्न?
नि है दियाले पनि उता गरिन्छ, यस्तो धेरै उता छ फलोवर्स
बनाएर म फेसबुकमा हाल्छु होइन, टिकटकमा पनि बेला बेला हाल्छु, तर मेरो बायोमा लिङ्क छ, लाइभ बसेको बेला म त्यहाँनिर सब्सक्राइब गरिदिनु भन्छु नि।
हालिराख्नु क्या, उसलाई पनि उता गर्नु रातभरि सुत्दैनन्।
पोल खोल कसले भनेको तिमीलाई, खाउ त चुप लागेर रातभरि सुत्दैनन् भन्दैछ फेरि। म सुत्छु त,
बिहान पनि मभन्दा छिटो उठेर हुन्छ, राति पनि म
मेरो नि त्यतिकै म कानमा एयरफोन लाएर भिडियो हेर्दै सुतिरहेको हुन्छ नि त, त्यतिकै निद्रा आउँछु अनि अनलाइन देखाइहाल्छ मलाई।
डेन्जरस होला हौ त्यसो।
बिहान उठ्दाखेरि ब्याट्री लो भइरहेको हुन्छ, अनलाइन त्यस्तो खालको बस्छु नि त फेरि म गीतहरू सुन्दैछु त, भिडियोहरू सुन्दै। अरू कुरा चाहिँ यस्तै हो साथीहरू, सिकुटी चाहिँ एकदम मिठो। मभन्दा बुढो पऱ्यो क्या भएपछि चपाउनु सक्दिनँ त।
लाग्छ होला हौ तपाईँको त।
मेरो त लाग्छ हो। साह्रै मिठो। चोक्न सकेन भने चपाएर दिन्छु, तर कस्तो चिनिँदैन नि कुन के हो भनेर।
भेनालाई दिनु
जिन्दगीमा पहिलोचोटि लाइभ बसेको अरे पुनु, कस्तो हुँदो रहेछ?
कस्तो पनि हुँदैन।
कालो देखाउँछ, कालो
कालो हुँदो रहेछ।
कालो देखाउँछ।
मेरो यो उयो चेन्ज गरेर यस्तै देखाउँछ क्या।
बिचरा खाली ग्लासको पनि काम लाग्ने भयो आज यहाँ। यो पनि खानु सक्यो है केटी हो।
यस्तै देखाउँछ हौ।
एक्लै खान्छु भनेर त आँट गऱ्यो तर सकिनँ।
सक्नु भएन।
अह आऊ न।
मेरो फोनमा होइन, यस्तो यस्तै देखाउँछ तिमीहरूलाई।
तिमी हेर न,
अनि त्यो सुनिँदैन पनि
अनि उताबाट बोलेको कहाँ सुनिन्छ त, अनि आफू बोलेको सुन्ने हो त। जोइन गर भने चाहिँ म तिर नफर्काउ न, भोलि लप पर भने
होइन, यतातिर गएको मान्छे
कोही छैन लप्पर्नलाई।
परिहाल्छ नि फेरि।
बुढेसकालमा के लप पर्नु, तिमीहरूको पालो हो अहिले।
सोनी के भन्नुभयो?
हो
सोनी हो यो।
को सुन्नु दिदी?
पिरो भयो गर्मीले। झन् यहाँ शीतल ठाउँमा बस्नु पायौँ नि हामी, त्यस्तो घामबाट आएको मलाई थाहा भएन नि, फेरि तङ्बाको डटहरू सबै यहीँ थियो नि त, अनि लाग्यो एकछिन टोइलेटहरू जानुभएको होला जस्तो लाग्यो क्या।
नआउनु, त्यही शीतल छ।
दुईजना मान्छे बस्नु भएको त्यहाँनिर दाईहरू जुरुक्क उठेर जानुभएको, यो दुईवटा बुनुहरू यस्तो भागा भाग गरेर पोका बोकेर कुदेको हो, साह्रै हाँस उठ्दो लागिरहेको छ मलाई।
अँ म त त्यही
ए मेरो चार्ज मात्रै सकिन्छ होला हौ।
के गरेको
62 भइसक्यो यहाँ।
कति थियो?
खै 60 कति थियो?
ए हटाउ
शीतल ठाउँमा आएर बसेर खान पायो झन्।
हटाउ।
अब म
अरू केही खाने कि भयो हामी बुनु?
खाने
पार्टी खुवाउने मान्छेले बोल्नु पऱ्यो अब।
अँ त्यही त।
शीतल बनाऊ। इन्नो
यसको नाम सुन्दै रिस उठ्छ मलाई, गरिया पनि खालि शीतल शीतल भन्नु, यो पनि नाम शीतल होइन, शीतल मात्रै हो।
म बिना त भ्लगै चल्दैन नि त।
तिमी बिना भ्लगै चल्दैन,
ओइ
तिमी नै क्यामेराम्यान, तिमी नै मोडल हो नि त यहाँको। बुनु फेभरेट बुइनी
जुन गौरी
गरिगञ्ज जानु सरी ल, यो जुनीमा यस्तै भयो, अर्को जुनीमा जाउँला।
हुँदैन अर्को कहाँबाट भेट भएछ हाम्रो?
त्यही हाम्रो भेट हुने भनेको पार्लर सिक्दा मात्रै हो, त्यहाँभन्दा यताउता कहीँ हुँदैन।
दाँतमा के पलाएको हौ यो? ए
तिम्रो पार्टी खानु पर्ने थियो र मात्रै आएको हो आज म यहाँसम्म, मैले आउँदैन थियो।
चार्ज मात्रै सक्यो। Bye bye.
खानु भनेपछि म कुदिहाल्छु फेरि, आफ्नो एउटा कन्टेन्ट भए पनि भइहाल्छ भनेर आइडिया ल्याएर साथीहरू म चाहिँ कुदिहालेँ। र कोक सक्यो त मेरो त।
कसले चाहिँ खानु खाएको? छिटो खाइहाल, मेरो आँखा बलिसक्यो।
ओए ला हौ तँलाई त कस्तो सुन्यो मेरो कोक पो खाइदिएछ।
कोकले गर्दा लापै पर्ला जस्तो छ दुईजना साथीमा। तिमीहरू झगडा गर्दै गर, म मिलाउँछु अनि लापै खेल।
ला छैन लाज सरम भएन, मेरो पो छैन हौ।
तिम्रो त लगेर खाइदिएको रहेछ। मलाई त कोक मन पर्दैन भन्थ्यो त। अनि आजको चाहिँ मेरो भिडियो यहीँ यादको वरिपरिको मात्रै आउँछ साथीहरू। यहीँ मात्रै आएको टार्गेट हानेर सिकुटी खानको लागि अघि त वहीँदेखि बनाउँदै आउँदा हुन्थ्यो घरदेखि नै, तर मैले बनाइनँ। कति घरदेखि नै इन्ड गर्नु, कति घरदेखि नै सुरु गर्नु भनेर चाहिँ मैले आज अलिक नयाँ स्टाइलमा यहीँ आइपुगेर गरेको छु साथीहरू। ब्याकग्राउन्डमा चाहिँ धेरै हल्लाहरू आइरहेको छ नि त, त्यही भएर मैले अब हल्लालाई त जित्नु पऱ्यो ठुलो ठुलो बोलेर, ठुलो ठुलो बोल्नु मेरो कला हो अरे। अब चाहिँ म छिटो छिटो खान्छु साथीहरू, भिडियो धेरै हुन्छ क्या फेरि लामो, एडिट गर्ने बेलामा झ्याउ हुन्छ।
ल ल
हामीले चाहिँ खाजा पनि खाइसक्यौँ साथीहरू। अब चाहिँ यहाँबाट लाग्यौँ, बिल पे गरेर जानुपर्ने हुन्छ है। धन्यवाद बहिनी।
नगरिकन भागौँ न।
उसलाई छोडेर भएको न तिमी र म।
ल ल पठाउँदैछु।
पठायो है।
जाम जाम लु, यस्तो गर्मी छ कि आमा, अब कसरी जानु नि बाटोसम्म हिँड्दै यिनीहरूले अब हिँडाउँदै लान्छन्।
मैले के भन्नु?
आऊ है छिटो। आमा यहाँ चाहिँ एकदम राम्रो ठाउँ छ क्या, हरियाली, टु सेक्सी गर्ल।
म मारिदिन्छु।
जाम लु अब। खै बिल पे गरौँ न, साँच्चैको नगरी जान आँटेको।
कहिले हौ, कहिले तिम्रो त गऱ्यौ?
जाम छिटो। सबैतिर अमिलोहरू, चारपट्टिहरूको बोटहरू, आँपको एकदम राम्रो देखिन्छ यहाँ चाहिँ। बिल पे गरेको छैन होला हामीले। यो चारपट्टिको फुल चाहिँ मलाई एकदम धेरै मन परेको साथीहरू, स्टार फ्रुट।
गइदिन्छु है शीतल, फेरि भयो भने हामी जान्छौँ नि।
यसले अघि तिर्सक्यो क्या, एक्लै आएर बुनु। मैले चाहिँ अघि नै यहाँनिर स्टार फ्रुट देखेको थिएँ साथीहरू, त्यही भएर सोधेर अब खानेको लागि आइसकेँ। भेटेको बेला दुइटा टिपेर खाइहालौँ न, अहिले फेरि अर्को बुने पनि माग्छ होला, एउटा एउटा त लानु पऱ्यो। लगेँ साथीहरू तिनवटा टिपेर। यहाँ चाहिँ एनी टाइम फलिराखेको हुँदो रहेछ, जहिले म आउँदा पनि भइरहेको हुन्छ। तर मलाई यसको फुलको कलर चाहिँ एकदम बबाल लाग्यो है। यस्तो धेरै घाम छ साथीहरू, मैले चाहिँ क्यामेरातिर फर्केर हेर्न पनि सकेको छुइनँ। अब यो चारपट्टि खाँदै खाँदै जाने हो, बुनुहरूले पक्कै पनि अब सिटीमा त लाँदैनन्, बाटोसम्म नै हिँड्दै जानुपर्ने हुन्छ। हामी चाहिँ लाग्यौँ साथीहरू सिकुटी भुजा खाएर। अब यो दुइटा बहिनी चाहिँ लापा खेल्न आँटेको छ है।
कालो कौवा बनेर है गाइसहरू, यो बिचको मान्छे कालो कौवा।
तिमी देखा हुडी टाउँ,
भुटी
त्यसैमाथि अघि झन् हिल होइन।
हो
बहिनी चाहिँ मेसीको फ्यान हो।
हो
जे पनि यो बहिनीको मुखमा चाहिँ दिदीले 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 भन्छ, उसलाई नहेरेको छैन नि मैले हँसुटाएँ भने चाहिँ दिदीले भन्छ, सबै दोष जति मलाई लाग्छ यो बहिनीलाई। त्यही भएर यो बहिनीलाई ब्लक लिस्टमा हालिहाल्नु पऱ्यो। अब
हाल्नु हाल्दैन,
अहिले हालिदिउँ कि एकछिनमा हालिदिउँ भन त होइन?
फोटो पठाउनु पनि भन्नु पाउँदैन अनि त।
दिदी फो भन्दाखेरि म अघि ब्लक लिस्टमा हालिदिइहाल्छु, त्यो त आइहाल्दैन। यसलाई त्यो ब्लक लिस्टमा हाल्नु पर्ने छ भरे म घर नपुगेँ नि, ऊ त गाडी चढेर नि म्यासेज पो गर्छ दिदी फोटो हालिदिनु भनेर म्यासेज गरिहाल्छ।
हो गफ गफ
त्यो तिनवटा भिडियो चारवटा भिडियो भन्दा नि
कस्तो खालके एउटा रहेछ थिच्चा।
पुग्ने बित्तिकै
उसले अघि नै उयो भनिराखेको हुन्छ एउटा, घरमा पुग्ने बित्तिकै कतिवटा मैले गनेको हुँदैन कि बिचरा गनिदिँदैछु, तर टिकटकमा एउटै हाल्दैन र मलाई हालिदिनै मन लाग्दैन। अब बहिनीले
मेरो भिडियो पनि पठाइदिएको छैन हिजो।
बिस्तारै बिस्तारै हाल्छ, सबै हाल्छ, कहिले कहिलेको भिडियो हाल्छ पछि पछि।
हाल्छ होला भनेको त हो। ए ऊ अलिक पुरानो बनाएर मात्रै हाल्छ नि त, ताजा ताजा हाल्ने बानी छैन।
तपाईँ जस्तै हो र नि, अहिले कहिले हाल्ने 50वटा।
ए त्यही भएर त म हालिदिइहाल्छु त, 50वटा त के खिच्दै भए त म 200वटा पनि हालिहाल्छु होइन।
ओ हाई गर्नुहुँदैछ उताबाट तपाईँको भ्लगमा।
हाई गर्नुभएको,
हाई गर्नु देखाइदिनु न।
हाई गर्नु हुँदैन है, निन्द्रा लाग्छ। के मस्किने त्यस्तो अङ्कल देखेर पनि तिमी चाहिँ।
को मस्क्यौ? आफै मस्किँदैछ आफै।
अमामा यसलाई कत्रो कराएको यो त आमा,
कत्रो बोलेको माइक ल्याइदिनु पर्दैन जस्तो छ।
अनि मस्क्यो पो अरे हौ। छि
सबै क्यामेरामा आइरहेको छ ल, तिमी बसेको हो क्या भरे म जुम गरेर हेर्छु।
मारिदिन्छु त हालो भने। यहीँदेखि चढौँ अब।
उसको डाइरेक्टै हो फेरि मारिदिउँ मारिदिउँ अरे।
म त हो हो गाडी भाडा अब शीतलको जिम्मा।
गाडी भाडा तिर्नु भने चढ्छौँ हामी होइन? अँ भन न। उसलाई चाहिँ फेरि धरमपुरसम्म मात्रै हो नि त, हामी चाहिँ यहाँ फुलबारी चोक आएको छौँ।
गर नि म
अब चाहिँ यहाँ यति धेरै आइयो कि नाम पनि थाहा भइसक्यो बोर्डमा हेरेर हो, नहेरे त आउँदैन नि फेरि।
मैले घुमाउनु लिएको क्या, अब यस्तो घुमाइदिउँ भनेर होइन, आज
घुमाउँछौ तिमीले, तिम्रै गाउँमा तिमीलाई नै घुमाइरहेको छौँ हामीले, हो किन बुनु?
मैले घुमाइदिएको मैले।
हामी आफै हिँडिरहेको छौँ।
गाइज
अगाडि चाहिँ ऊ मुर्रा आउँदैछ है फेरि।
पे गर्ने पनि मै हो है।
त्यति सानो ब्यागमा 5 रुपियाँ त अटेन होला, हामीले गरेको यति ठुलो पेड।
कार्ड हुन्छ यस्तो गरेर हाल्यो क्या।
त्यहाँनिर चल्दैन, क्यास मात्रै हो। मुर्रा यिनीहरू त घर आउने बेला भइसकेको छ नि, हामी अहिलेसम्म यहीँ हिँडिरहेको छौँ।
ल
तिमीलाई छोड्नु पऱ्यो नि हामीले उहाँ के परे फुलबारी चोकदेखि त्यहाँनिर कति रुपियाँ लाग्छ त्यहाँसम्म सिटीमा जाँदाखेरि?
अँ कहाँसम्म
सिटी त
धरमपुर
जान्छ हौ सिटीमा चाहिँ त्यहाँ यहीँदेखि त्यहीँसम्म।
हामी त जान्थ्यौँ नि त अरू बेला, आजै हो हिँड्दै आएको हो त।
ला हो म त कहिले लु जिन्दगीमा चढेको छुइनँ है।
अनि तिम्रो त यहीँ हो नि त घर, अनि हाम्रो उहाँदेखि आउनुपर्छ अनि होइन साथीहरू।
यहीँदेखि त्यहीँ।
बिचरा हामी गरिब मान्छे के त हामीलाई यस्तो घाममा।
गरिब मान्छेले।
हामी चाहिँ अब लाग्यौँ बस चढेर है, ठिक्क बाटोमा निस्किँदा निस्किँदा भेटिहाल्यौँ। एउटा बुनु चाहिँ धरमपुरकै हो, त्यही भएर ऊ चाहिँ गयो। हामी दुईजना चाहिँ जाँदैछौँ अब। धन्न गाडी छिटै भेट्यो, होइन भने धरमपुरसम्म हिँड्दै आउनु पर्थ्यो। मिठो त हुन्छ धुलो, अघि पनि कस्तो मिठो भएको थियो, पाउडर लाग्छ सबै। आज चाहिँ हामी साथीहरू एचके गएर सिकुटी भुजा खाएर अहिले चाहिँ म पनि घर पुग्न लागिसकेँ। अँध्यारो पनि हुन लाग्यो साथीहरू, आज चाहिँ एकदमै ढिलो भयो। म र शीतल बुनी चाहिँ धरमपुरबाट आउँदा आउँदै उसको चाहिँ घरतिर जाने बस लागिराखेको रहेछ, त्यही भएर बुनु चाहिँ छिटो छिटो गाडीमा चढेर गइहालेँ। अनि मेरो चाहिँ काम थियो नि त अलिअलि दमकमा सामानहरू किन्ने, त्यही भएर म चाहिँ सामान किनेर अहिले घर पनि पुग्न लागेको छु। खासै त्यस्तो भिडियो त केही पनि छैन, तर पनि हजुरहरूले भिडियोलाई पुरै हेरेर माया गरेर लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई फुल हेरेर सब्सक्राइब पनि गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.